श्रीमन नारायण। ए, यो जातकको सुरु गरेँ। वृश्चिक लग्नको जातक हुनुहुन्छ। लग्नेश मङ्गल ग्रह छ अनि लग्नमा अहिले चन्द्रमा बसेको छ। त्यसकारणले यो जातक एक हिसाबले सुन्दर र सुन्दरी हुन सक्छ र मनमा चञ्चल, एकदम कोमल हृदयकी, तर लग्नेश मङ्गल भएकोले अलिअलि सुन्दर भइकन पनि साहसी आँटिला व्यक्ति हुनुहुन्छ उहाँ। त्यसै गरी दोस्रो भाव धनेश हो। धनभावमा धनुराशि रहेको छ। धनुराशिमा धने र धनुराशि छ। धनुराशिको मालिक गुरु, गुरु आफै स्वगृही भएर बसेको छ। स्वगृही भएर बसेको हुनाले दोस्रो भावको धन सम्पत्ति जोड्नेमा गुरु आफै पनि धन सम्पत्तिको कारक ग्रह हो र त्यस कारणले स्वगृही भएर दोस्रो भावमा बसेको हुनाले स्थिर सम्पत्ति जोड्नेमा धेरै राम्रो यसको सम्भावना देखिन्छ। त्यसै गरी तेस्रो भाव मकर राशि, मकर राशिको मकर राशि छ। मकर राशि भनेपछि तेस्रो भावेश शनि छ। शनि चाहिँ सप्तम भावमा बसेको छ सूर्यसँग र शनि फेरि सूर्यसँग बसेको हुनाले अलिकति कार्यक्षेत्र, त्यो फेरि दशम भाव भनेको कार्यक्षेत्र, कार्यक्षेत्रमा सूर्यसँगको शनिको युति भनेको त एक हिसाबले कार्यक्षेत्रमा धेरै नै विवाद हुने, समस्या भइरहने, झैझगडा भइरहने र धेरै कुराहरूमा बेमेल हुने चाहिँ सम्भावना त्यसले देखिएको छ। किनकि सूर्यसँगको युति शनिको त त्यति राम्रो बनिँदैन र त्यसमाथि राहुको तेस्रो भावमा राहुको उपस्थितिले पराक्रम भावमा पनि एक हिसाबले राहुले शनि पीडित भएको नाताले राहु पनि पीडित नै देखिन्छ र पराक्रममा ऊ कमी देखिन्छ। केही गरौँ भन्दा पनि गर्ने आँट मलाई लाग्छ कम देखिन्छ र सँगसँगै भाइ बहिनीहरूबाट पनि भाइ बहिनी र यिनीहरूबाट पनि सुख पाउने पनि कमी मात्र सहयोग हुने अथवा भाइ बहिनीको सुख चाहिँ कम देख्छु। र एघारौँ भावमा कुम्भ राशि छ, सरी चौथो भावमा कुम्भ राशि छ। कुम्भ राशिको मालिक शनि, शनि आफै पनि दशम भाव र दशम सूर्यको चौथो भावमा पनि सूर्य र शनिको दृष्टि छ। फेरि चौथो भाव घरसँग सम्बन्धित छ, मनसँग सम्बन्धित छ र त्यस कारणले शनि र सूर्यको नै शनिको दृष्टि पर्नु त राम्रै हो, स्वगृही हो, घरमै हो, तर अलिकति दुःख त हुन्छ। तर सूर्यको दृष्टि जुन शनि चाहिँ कस्तो भन्दाखेरि सूर्यबाट प्रताडित, धेरै प्रताडित ग्रहको दृष्टि परेको हुनाले र आफै शनिको घर भएको हुनाले चौथो भावमा घर चाहिँ घरमा शान्ति कहिले मिल्दैन र घरमा शान्ति हुनलाई एक हिसाबले गाह्रै पर्छ। सूर्यको पनि दृष्टि छ र शनिको आफ्नै घरमा भनेपछि जसरी बाउ छोराको, विशेष गरी बाउ छोराको झगडा हुने, घरमा अनुहार देखेपछि झगडा हुने जस्तो घरमा घरको परिस्थिति चाहिँ त्यसरी देखिएको देखिन्छ। र पञ्चम भाव मीन राशि छ। मीन राशिको स्वामी गुरु र गुरु स्वगृही भएर बसेको छ। त्यस कारणले पञ्चम भाव चाहिँ राम्रो नै देखिन्छ र त्यसको पञ्चम जुन प्रेम प्रसङ्ग, सन्तान, पढाइ र सँग सम्बन्धित कुराहरू चाहिँ राम्रो नै हुने त्यसले देखिन्छ। र तर पञ्चम भावलाई सूर्य, बुध र मङ्गलको दृष्टि छ, सप्तम दृष्टि छ। त्यसकारणले पनि शुभ ग्रहको पनि दृष्टि छ र पाप ग्रहको पनि दृष्टि देखेको र त्यसमाथि गुरुको घरमा भन्नाले गुरुको घरलाई शुक्रले त समभाव नै देख्छ, बुधले त मित्र भाव नै देख्छ, मङ्गलले मित्र भाव नै देख्ने भएकोले पञ्चम भाव चाहिँ त्यति दूषित चाहिँ देखिँदैन, राम्रो नै परिस्थिति छ। त्यसकारणले पञ्चम भावबाट आउने फलमा चाहिँ उसले पढाइसँग सम्बन्धित पढाइ राम्रै हुन्छ र सन्तान सुख पनि पाउने नै योग छ त्यसमा। त्यसै गरी छैठौँ भावमा मेष राशि छ। मेष राशिको स्वामी मङ्गल, मङ्गलको दृष्टि पनि छैठौँ भावमा परेको हुनाले शत्रु ऋणबाट अलिकति नाश हुने देखिन्छ, किनकि मङ्गलको घर मङ्गलकै दृष्टि पनि छ, अष्टम दृष्टि चाहिँ छ। आठौँ दृष्टि त हुन त चौथो दृष्टिले त सुरक्षा गर्ने हो, आठौँ दृष्टिले त हामीले भर्खर मात्र पनि कुरा गऱ्यौँ, आठौँ दृष्टिको पनि कुरा छ। तैपनि मङ्गलकै दृष्टि आफ्नै घरमा परेको हुनाले रोग, ऋण र शत्रुबाट चाहिँ प्रभावित कम नै देख्छ। र सँगसँगै यो छैटौँ भावले गुरुको पनि दृष्टि छ, पञ्चम भावको दृष्टि छ, त्यस कारणले शत्रु ऋणबाट चाहिँ अलिकति मुक्त हुने चाहिँ त्यति समस्या नहुने देखिन्छ। त्यसै गरी सप्तम भाव वृष राशि छ। वृष राशिको स्वामी शुक्र 11औँ भावमा बसेको छ र फेरि सप्तम भावलाई चन्द्रमाको दृष्टि परेको हुनाले चन्द्रमाको दृष्टि भन्नाले श्रीमान अथवा श्रीमती वैवाहिक सम्बन्ध चाहिँ कोमल हुने देखिन्छ, मलाई कोमल हुने देखिनै छ। र शुक्र आफै एकादश भावमा भनेपछि अनि शुक्रको उपस्थितिले यसरी शुक्रको घर भएको हुनाले र चन्द्रमाले दृष्टि दिएको हुनाले वैवाहिक सम्बन्धमा खासै समस्या हुँदैन। र त्यसै गरी अष्टम भाव भनेको मिथुन राशि छ। मिथुन राशिको स्वामी बुध ग्रह छ। बुध ग्रह पनि 11औँ भावमा बसेको छ। 11औँ भाव भनेको फेरि कन्या राशि छ। कन्या राशिको स्वगृही नै छ बुध। तर अष्टमेश ग्रह र एकादशको मालिक बुध ग्रह नै छ। त्यो पनि शुक्र र मङ्गलको युति बनाएर बसेको अवस्था छ। त्यसै गरी जसले गर्दा चाहिँ अष्टमेशको फल चाहिँ आय भावमा चाहिँ मलाई लाग्छ देखिन्छ। तर अष्टम भावमा गुरुको दृष्टि परेको हुनाले अष्टम भावमा चाहिँ गुरुको दृष्टि परेको हुनाले त्यति अष्टम को विच्छेदको कुराहरू चाहिँ कमै हुन्छ र गुरुको दृष्टिको कारणले गर्दा चाहिँ उसको रिसर्च पढाइसँग सम्बन्धित कुराहरूमा चाहिँ गोप्य पढाइमा चाहिँ ज्ञान बुद्धि वृद्धि हुने चाहिँ देखिन्छ। त्यसै गरी नवम भाव भाग्य भाव हो। नवम भावमा कर्कट राशि छ। कर्कट राशिको स्वामी चन्द्रमा लग्नमा बसेको छ भनेको अर्थ भाग्येश ग्रह लग्नमा बसेको हुनाले यो जातक धेरै नै भाग्यमानी छ। तर केतुको कारणले चाहिँ भाग्यमा केही केही कहिलेकाहीँ त बिछोड गर्ने, भाग्यमानी भएन भयो भन्नेमा सधैँ चाहिँ देखिँदैन, तर कहिलेकाहीँ चाहिँ त्यसले बिछोड पनि देखिने सम्भावना चाहिँ छ। त्यसै गरी दृष्टि मङ्गलको छैन। त्यसै गरी दशम भाव सिंह राशि छ। सिंह राशिको स्वामी शुक्र ग्रह स्वगृही भएर यसरी सूर्य ग्रह स्वगृही भएर बसेको छ। तर शनिको उपस्थितिले गर्दा जति काम गरे पनि जस पनि पाउँदैन र सधैँ झैझगडा एक हिसाबले बेमेलका कार्यक्षेत्रमा चाहिँ बेमेल भइरहने नै स्पष्ट रूपमा देखिन्छ। त्यसै गरी एकादश भावमा आय भाव अष्टमेश र आय भावको मालिक बुध स्वगृही भएर बसेको छ। र के भन्छ सप्तम भावको मालिक पनि शुक्र त्यहीँ बसेको छ। छैठौँ भावको मालिक मङ्गल पनि त्यहीँ बसेको छ। त्यसकारणले आय आम्दानीमा अलिअलि समस्या चाहिँ देखिन्छ। विवाहपछि चाहिँ आय आम्दानी राम्रो चाहिँ हुने देखिन्छ, तर अलिअलि रोग ऋण र शत्रु अलि पनि बढ्ने चाहिँ देखिन्छ अष्टमेशको कारणले पनि। त्यसै गरी बाह्रौँ भाव तुला राशि, तुला राशिको स्वामी शुक्र, तुला राशिको स्वामी शुक्र एकादश भाव नै बसेको हुनाले मलाई लाग्छ यसको विदेशको योग पनि देखिन्छ। र यो अघि मैले मङ्गलको दृष्टि चौथो दृष्टि दोस्रो भावमा परेको छ र मङ्गलले गुरुलाई त मित्र नै ठान्ने हुन्छ। त्यसकारणले मित्रको घरमा दृष्टि, त्यो पनि धन भावमा, बालबच्चाको उसमा भनेपछि मङ्गलले चाहिँ एक हिसाबले सुरक्षात्मक दृष्टि चाहिँ दिएको अवस्था छ। त्यसै गरी शनिको दशौँ दृष्टि पनि सप्तम भावमा परेको छ। शनिको दशौँ दृष्टि शनि सप्तम भावमा परेको हुनाले विवाहमा चाहिँ शनिको दृष्टिको कारणले गर्दा अलिअलि ढिला हुने र अलि मेहनत गर्नुपर्ने चाहिँ विवाहको लागि भन्ने चाहिँ विवाह अथवा पार्टनरसिपको क्षेत्रमा अथवा कुनै कामहरू त्यो एक हिसाबले पार्टनरसिपकै काम र वैवाहिक कुराहरूमा चाहिँ अलिकति म धेरै मेहनत पनि गर्नुपर्छ र शनिको दृष्टि परेको हुनाले सायद त्यसमा पनि समस्या हुने चाहिँ देखिन्छ। मैले यति मात्र गरेँ गुरु।
ल, विश्वजीलाई धेरै धेरै धन्यवाद, यहाँले धेरै राम्रोसँग कुण्डली विश्लेषण गरिदिनु भयो। अब सबैजनाले सिक्नुभयो होला भन्ने मलाई लागिरहेछ। अघि सुरुमा जसले विश्लेषण गर्नुभयो, पहिलोपटक गर्दै हुनुहुन्थ्यो, उहाँहरूले धेरै कुराहरू छुटाउनु भयो अथवा गल्ती पनि गर्नुभएको थियो। सुरुमा गल्ती हुन्छ, स्वाभाविक हो। विश्वजीले चाहिँ राम्रोसँग एनालाइसिस गरिदिनु। अब चिना कुण्डली फलादेश गर्दाखेरि नि तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला पहिलो भावको राशि त्यो कस्तो राशि हो, अनि त्यसपछि त्यहाँ बसेको ग्रहको अवस्था के छ भन्दाखेरि यहाँ वृश्चिक लग्नको कुण्डली हो र यहाँ चन्द्रमा छन्, चन्द्रमा निचको छन् है, चन्द्रमा निचको छन्। त्यसै पनि लग्नमा चन्द्रमा भयो भने मान्छे उन्मादी हुन्छ। उन्मादी भनेको क्रेजी टाइपको है, क्रेजी टाइपको हुन्छ। त्यही माथि चन्द्रमा निचको छन्, मानसिकता एकदमै विचलित हुन्छ है। अब त्यसपछि दोस्रो भावमा गुरु स्वगृही भएको कारणले गर्दाखेरि बोली वचन चाहिँ राम्रो हुन्छ। धन पनि उसको पक्कै पनि उसको पुर्खाहरू अलिकति धार्मिक र ज्ञानी हुन्छन् उसको चाहिँ नि, होइन। उसको चाहिँ बाल्य अवस्था पनि अलिकति शिक्षण संस्था अथवा जहाँ ज्ञानका कुराहरू हुन्छन् त्यस्तो ठाउँमा हुन्छ। उसको घर खानदान भनेको अलिकति ज्ञानी पढे लेखेकै खानदानको चाहिँ व्यक्ति हो भनेर बुझिन्छ कि दोस्रो भावमा चाहिँ गुरु भइसकेपछि है। अब तेस्रो भावमा राहु, राहु तेस्रो भावमा राम्रो पराक्रमको भाव हो, त्यो हुनाले राहु पराक्रमी ग्रह हो, त्यहाँ राहु राम्रो हुन्छ, राहुले मान्छेलाई पराक्रमी बनाउँछ। अब लग्नेशको अवस्था के छ? लग्नेश लाभ भावमा छ नि, त्यो हुनाले सदा लाभ गर्ने त हुन्छ लग्नेश लाभ भावमा भइसकेपछि। तर त्यहाँ के छ त भन्दाखेरि त्यहाँ बुधको घरमा छ, बुधको घरमा राहु मङ्गल हुँदाखेरि के हुन्छ, मङ्गल र बुधको सम्बन्ध है। मङ्गलले बुधलाई शत्रु मान्छन्, बुधले चाहिँ सम्म मान्छन्, गर्दाखेरि त्यति बलियो अवस्था छैन। तर भावगत रूपमा के हुन्छ त भन्दाखेरि लाभ भावमा बसेका ग्रहहरूले लाभ दिनुपर्छ है। लग्नेशी त्यहाँ बसे लाभ त गर्ने नै हुन्छ मान्छे, लाभ त गर्छ मान्छेले है, यसले लाभ त गरिरहन्छ। अनि त्यसपछि झट्टै हेर्दाखेरि तिन तिनवटा ग्रह लाभ भावमा बसेको हुनाले लाभ त यो मान्छेले प्रशस्त मात्रामा गर्छ है। शुक्र यहीँ बसेको छन्, शुक्र कहाँको स्वामी छन् त भन्दा बाह्रौँ भाव र दोस्रो भावको, भनेपछि एकदमै मारक हुन् है। अनि यहाँ निचको भएर बसेका छन् है, निचको भएर बसे पनि उसको राशि चाहिँ के छ, बुध त्यहाँ उच्चको भएर बसेको हुनाले निचता भङ्ग हुन्छ है। यहाँ शुक्रले त्यस्तो निचको काम गर्दैन, किन भन्दाखेरि यहाँ निचको त हुन्थे कन्या राशिमा, तर के भयो भन्दाखेरि त्यहाँ बुध उच्चको भएर बसेको कारणले गर्दाखेरि उनको निचता भङ्ग छ। र लग्नेश गएर शुक्रसँग बस्यो, त्यहाँमाथि बुध र शुक्रको सम्बन्ध, अनि त्यहाँ बुध एकदमै मान्छे कामुक, एकदमै कामुक हुन्छ र त्यो कामुकताको फुलफिलमेन्ट पनि हुन्छ, किनभने 11 भाव फुलफिलमेन्ट हो क्या, त्यो कुरा पनि हुन्छ। अब यसरी चिना कुण्डलीको हामीले विश्लेषण गर्नुपर्छ। विश्वजीले जसरी गर्नुभयो त्यो तरिका तपाईँहरू सबैजनाले सिक्नु है, त्यसरी नै गर्ने हो है। र थप फलादेशको कुराहरू त हामी अध्ययन गर्दैछौँ, अझै चाहिँ अध्ययन गर्छौँ नै। मुख्य कुरा तपाईँहरूको प्राविधिक विश्लेषण मिल्न पर्यो क्या राम्रोसँग। लग्न कुन हो, त्यसको स्वभाव के हो, त्यसको तत्त्व के हो, त्यो कहाँ गएर बसेको छ होइन, द्वितीय भावको स्वामी कुन हो, द्वितीय भावको स्वामी कहाँ बसेको छ, कस्तोसँग युति बनाएर बसेको छ, को कसको दृष्टि कहाँ कहाँ परेको छ होइन, हो त्यो कुरा विचार गर्नु पर्यो। विश्वजीले त्यहाँ फलादेश पनि गर्नुभयो नि, गुरुको दृष्टि छैटौँमा परेको हुनाले शत्रुहरूलाई पनि त्यसले बुद्धि पुर्याएर तल आउन सक्छ।
कर्म भावमा नै गुरुको दृष्टि परेको हुनाले उसको कर्म पनि शुभ कर्म हुन्छ, राम्रो कर्म गर्छ उसले जिन्दगीमा है। अष्टम भावमा दृष्टि परेको छ गुरुको, गुरुको दृष्टि अष्टम भावमा परेपछि गुप्त विद्यातिर पनि उसको चाहिँ नि राम्रै हुन्छ है। अनि अष्टमेश लाभ भावमा बसेको हुनाले लाभमा गडबड त गर्छन्, तर कतै न कतै त्यो मान्छे अकल्टसँग जोडियो, रिसर्चसँग जोडियो, ट्याक्सेसन अथवा इन्सुरेन्ससँग जोडियो भनेदेखि त्यो मान्छे जुन फिल्डमा काम गरे पनि त्यो मान्छे सफल हुन्छ है। त्यो मान्छे ज्योतिषी बन्नुपर्छ भन्ने छैन, ज्योतिषको चाहिँ अलिकता ट्रेनिङ, अलिकता रिसर्च अलिअलि चाहिँ त्यतातिर इन्भल्भ छ, अथवा त्यो मान्छे कहीँ न कतै स्पिरिचुअल प्र्याक्टिसमा इन्भल्भ छ भनेदेखि त्यो मान्छेलाई अब बुध ब्यालेन्स, अष्टम भाव ब्यालेन्स, लाभ भावमा छन्, प्रशस्त लाभ त्यसबाट प्राप्त हुन्छ है। अब लाभ भावमा तिनवटा ग्रह छन्, लाभ प्रशस्त हुन्छ। अनि त्यसपछि समस्या उसको केमा हुने हो त भन्दाखेरि मानसिक रूपमा समस्या हुने हो है। मानसिक रूपमा उसको कसरी समस्या भइदिन्छ भन्दाखेरि चन्द्रमा निचको भएको हुनाले अलिकता अनि लग्नमा है एकदम इमोसनल इम्ब्यालेन्स हुने हो मान्छे है, इमोसनल इम्ब्यालेन्स हुन्छ एउटा कुरा। अर्को कुरा मन हेर्ने भनेको चतुर्थ भाव, चतुर्थ भावमा कुम्भ राशि, कुम्भ राशिको स्वामी शनि, पाप ग्रह चाहिँ चतुर्थ भावसँग सम्बन्धित भइदियो, दुई दुईवटा पाप ग्रहको दृष्टि चतुर्थ भावमा यहाँ पर्यो। त्यसपछि लग्नमा केतुको दृष्टि पनि परेको छ, लग्नमा सँगै निचको चन्द्रमालाई केतुको दृष्टि है, 1 2 3 4 5 है, केतु र चन्द्रमाको सम्बन्ध खराब छ है। यो कारणले गर्दाखेरि चन्द्रमा झन् पीडित भयो, मानसिक अवस्था धेरै पीडित हुन्छ। तपाईँहरूलाई अलिकति बचाउने भने बुधले हो कि है, बुध पनि यसको उच्च हुन्थेनन्, बुध पनि खराब हुन्थ्यो भने त्यो मान्छे त पक्का चाहिँ पागल भइहाल्थ्यो होइन। बुध राम्रो भएको हुनाले कमसेकम चाहिँ दिमागले त काम गर्ने भयो, यसको मानसिकता कमजोर भए पनि दिमागले साथ दियो है। र गुरु सोग्री भएर धनभावमा बसेको हुनाले जहाँ बस्यो त्यहाँ त कमजोर गर्छन्, त्यहाँ त चाहिँ केही गडबडी हुनसक्छ, धनमा ढिलाइ हुन्छ, केही कमी हुन्छ, तर चाहिँ के हुन्छ त दृष्टि दिएको ठाउँमा जस्तो छैटौँ भावमा दृष्टि दिए शत्रुहरू नाश, ऋणको नाश, अनि जब जुन हुन्छ सर्भिस त्यो चाहिँ राम्रो हुन्छ। अनि कर्म भावमा दृष्टि कर्म पनि राम्रो हुन्छ, अष्टम भावमा दृष्टि गुप्त ज्ञान पनि हुन्छ। राहुले पराक्रमी बनाउँछन्, राहुको 1 2 3 4 5 हेर्नुहोस् है, राहुको दृष्टि सप्तम भावमा, सप्तम भावमा दृष्टि पर्ने हुनाले दाम्पत्य जीवनमा गडबडी गर्छन्, राहुले दाम्पत्य जीवनमा गडबडी गर्छन्। अब त्यहाँ राहुले मात्रै छैन, उता उहाँ लाभ भावमा कामुक पनि छ मान्छे होइन, अनि चन्द्रमाको कारणले गर्दाखेरि पनि हुन्छ। यसको चाहिँ समस्या भनेको वैवाहिक जीवनमा चाहिँ आइदिन्छ क्या। अब वैवाहिक जीवनमा समस्या आउने यहाँ दुई तिनवटा कारण छ है। एउटा त के छ राहुको दृष्टि, अर्को के छ कामुक हो है, त्यो कारणले गर्दाखेरि यसको वैवाहिक जीवनमा समस्या आउँछ है। अब फलादेश त हामी अध्ययन गर्दै जान्छौँ, कमसेकम प्राविधिक विश्लेषणको लागि तपाईँहरूले मजाले दिनभरि प्रयास गर्नु। कुण्डलीहरू तपाईँलाई चाहिन्छ भने ग्रुपमा पठाइदिन्छु होइन। अनि त्यो कुण्डलीहरूमा कमसेकम तपाईँले त्यसको लग्न, त्यसको राशि, त्यसको चाहिँ हरेक भाव भावेश ती कुराहरू सबै चाहिँ राम्रोसँग चाहिँ सुरुमा तपाईँले भन्न आउँदैन भने पहिला लेख्नु है, लेखेर अभ्यास गर्नु है।